मम्मी कस्तो माया लाग्दो देख्नु भएको यहाँ प्रेसर नाप्न जान आँटेको। जाउँ। हाम्रो चाहिँ बाटोमा नि फुल फुल्छ फेरि गाइज।
त्यसै फुल होला नि।
अँ।
मैले रोपेको होइन। यहाँ स्कुटीले कति किच्याउँछ।
छैन, मैले स्कुटर त्यहाँनिर छोएकै छुइनँ। मैले त के गरेको छुइनँ मम्मी। तर दामी फुलेको छ। पहिला त रातो पनि थियो, अहिले त पहेँलो मात्रै रहेछ। त्यसै फुल होला नि अरे। हाम्रो मम्मीलाई चाहिँ एकदम बगैँचाको एकदमै इच्छा छ। त्यो कारणले गर्दाखेरि चाहिँ हाम्रो घरमा चाहिँ अलिक ज्यादा फुल देख्नुहुन्छ गाइज। हामी जोरसोको साइडमा आइरहेको छौँ यहाँनिर मम्मीको प्रेसर नाप्नुको लागि। जस्तो एक हप्तासम्म रेगुलर मजाले रेगुलर गर्नु भनेको छ नि त, त्यही भएर। के भयो अरे?
ए भाइ उतातिर गएको अरे।
ए सुनचरीतिर।
गाउँमा त ठिकै छ कि।
कर्फ्यू लागिरहेको होला।
ट्राफिकतिर कर्फ्यू लागेको छ नि।
अहिले नखुल्नु भनेको छ नि त, ठिकै हो।
बाटोमा फेरि गाडीमा हिँडिराख्ने डङ्गे डङ कुट्दो रहेछ।
त्यो मुस्लिमहरूलाई मात्रै कुटिरहेछ।
के भएको त्यस्तो अलक्षिण? टेम्की टेम्पो कुट्छ त गाडीमा हिँडिरहेको बच्चाको आमा हो।
कसले कुटेको, पुलिसले कि मान्छेले?
मान्छेले नै।
अहिले पनि त्यो द्वन्द्व ऊ भएको छैन है।
मुस्लिमहरू त धेरै डेन्जर हुन्छ हो।
हो, तिनीहरूले त यहाँ रेड छ होइन माथिमा।
13 जनाले अस्ति मारेको नि।
डर डर मान्नुपर्छ तिनीहरूसँग।
उनीहरू डेन्जर हुन्छ क्या, हिन्दूलाई हेर्न नसकिने खालको क्या।
भानु दाइ होइन त्यो हो।
चिन्दिनँ। कति रहेछ दिदी? कति रहेछ?
110 80।
110 80। ठिकै रहेछ ल। पुरा मोनिटर गरिरहनु। सपिङ गर्नुको लागि यहाँनिर हामी कहाँ छौँ भन्दा लकडाउन चोक। लकडाउनमा भएको हुनाले चाहिँ यो चोकको नाम चाहिँ लकडाउन चोक छ। यहाँनिर यहाँ भित्री दोकान छ र यहाँभित्र छिर्नु भएको छ। यहाँ त पुरै सागसब्जीहरू हरियो परियोहरू टन्नै बनाएको रहेछ हौ। धरानमा चाहिँ यही हो अब स्पेसालिटी। अब सिटी पनि छ होइन, अब तपाईँहरूले यहाँनिर अब नर्मल एकदम रिमोट एरिया टाइपको लाइफस्टाइल पनि जिउन सक्नुहुन्छ क्या यहाँनिर। त्यो राम्रो पनि लाग्छ होइन। हाम्रो टोल चाहिँ यहाँदेखि मासतिर हो नि त। यहाँदेखि यस्तो राम्रो चिनिरहेको भ्यू पनि देख्छ। अनि यो चाहिँ ठ्याक्कै लकडाउनमा बनेको भएर चाहिँ यो लकडाउन चोक। ला ला, किन कुटेको अनि कुकुरले? ला भच्चियो त अनि। किन? के बनिन्छ पनि? ए अनि किन कुटेको बिचरा? तिमीहरूको कुकुर हो? घरभित्रको हो? हो ला अनि ओइ त्यसो नगर न नि, एनिमललाई त्यसरी गर्नु हुँदैन, लभ गर्नुपर्छ एनिमललाई। अझै कस्तो खालको ब्याट हो तिमीहरूको? बल चाहिँ रहेछ। अनि निस्क्यो त तिमीहरूको कुकुर।
अनि हामीले बन्द गरेको, मैले पो ढोका बन्द गरेको थिएँ।
ए हो, कसले खोल्यो त? तिमीहरूले खोल्यो जस्तो छ है। ल होइन खै अनि ब्याट त तिमीहरूको भाँचिसकेको छ त हौ पुरै, कसरी खेल्छौ?
होइन। हिजो।
ए ऊ त क्रिकेट खेल्न आउँछ कि जोतमा ब्याट मात्रै हौ? आउँछ?
ब्याटिङ आउँछ।
ब्याटिङ आउँछ? खै हेरौँ त लु।
मलाई त बोलिङ गर्छ।
लु लु बलिङ गर त लु, एकजना बलिङ गर, एकजना ब्याटिङ। लु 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 गर त लु। ए त्यस्तो खालको। ए यो त ग्राउन्ड बलिङ हो। लु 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 लु, छक्का छक्का। घरमा जितिदिएको। आमामा यिनीहरूको बलिङ त ओभर छ। ला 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 लु, कसले निकाल्छ अब त्यहाँ? आमामा बिचरा खेल्ने चाहिँ अरू, हाल्ने चाहिँ कोही, अनि निकाल्ने चाहिँ कोही अरू। अलिक पछाडि जाऊ अरे, अलिक परबाट हो, त्यहाँबाट गर ल। छैन रहेछ। आमा अनि तिमीहरूले त अनि बलिङ हो कि गल्फ हो यो त? क्रिकेटको त अनि गल्फ जतिकै भुइँ भुइँमा मात्रै कुद्छ त। उडाएर हान न अलिक उडाएर, अँ उडाएर डङ्गै। अँ ऊ त पर पोलदेखि अरे, पर पोल हो त्यहाँदेखि। लु कसेर हान है बल गरेर। ए अनि लु लु भएन भएन, तिमीहरूको भएन। गाइज अहिले चाहिँ हामी स्पाइडरम्यान हेर्नु जान आँटेको होइन। अनि स्पाइडरम्यान चाहिँ अस्तिदेखि नै खास गरी हेर्नु मन थियो, अस्तिदेखि नै रिलिज भइसकेको छ नि त धरानमा चाहिँ।
तर ढिलो भयो, ठिकै छ। म आज खास गरी हिजो नै जान आँटेको थियौँ, तर हिजो चाहिँ सबै टिकटहरू अनएभाइलेबल भएर चाहिँ बल्ल आज चाहिँ टाइम पनि मिल्यो, प्लस टिकट पनि हिजै काटेको थिएँ होइन, अब आज जान आँटेको। या तपाईँहरूलाई म रिभ्यू पनि भन्छु कस्तो कस्तो रहेछ भनेर। If you are Spiderman fan होइन, म चाहिँ स्पाइडरम्यान भन्दा पनि मलाई जस्ट रिसेन्टली चाहिँ I'm so obsessed with Tom Holland and Zendaya, त्यही भएर पनि हेर्न आँटेको। Yeah, stay tuned guys. Spider हेर्ने क्रेज त ओभर छ त आज सन्डे भएर नि। किन आएको अरे जिम? तिमी प्रेक्षा चाहिँ सन्चो छैन?
प्रेक्षा ऊ आइल्स क्लास गइरहेछ नि त।
ए हो, सुरुको जोइन गर्नु थालिसक्यो?
अस्ति गरेको पनि बिहान।
यहाँनिर हुँदैछ इन्स्ट्यान्ट आजभोलि। एउटा चाहिँ गर्मीले यहाँनिर आमा भित्र ल छिर्नु दिन्छु। चस्मा पो आफ्नो चस्मा भन्दा यो चस्मा पो कुल छ जस्तो छ त। खै लाउन तिमी, लाउन लौ,
लिएर जानु न त्यो। त्यो लिएर जानु नि।
लगाएर जानुपर्छ होला।
चेन्ज हान्यो अनि।
गिफ्ट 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 होला, जेम्स बोन्ड जस्तो देखेँ। ओ यहाँ त स्किन केयर किन्नुको लागि चाहिँ अहिले म यहाँ आइरहेको छु। के भयो नाम के अरे? ब्युटी ब्लिसमा चाहिँ यहाँनिर स्किन केयर लिन आइरहेको छु। मैले कार्डै बिर्सेँ नि त, कार्ड युज गर्छु गर्दैन अहिले यहाँ।
अनि कार्ड युज गर्नु।
यहाँनिर चाहिँ यो सिरम ट्राई गर्न आँटेको यसपालि चाहिँ। Let's see, त्यही भएर मैले सानो बट्टाबाट किनेको। गाइस एक्चुली आज चाहिँ म सपिङ गर्नुको लागि बाहिर जानुपर्ने थियो, त्यही भएर अघिदेखि वेट गरेको। पानी परेको परेको छ धरानमा, अहिले बल्ल अलिअलि रह्यो, अब चाहिँ निस्किनु पर्ला। के अरे जुत्ता के त अब कहाँ?
त्यो दिपालाई राखिदिएको मैले त्यसमा।
ए पुललाई पुस्की पुस गरेर यस्तो छ छिर्नु।
गर्दैन हौ, गर्दैन त्यसले, कहाँ त्यस्तो गर्छ।
के अहिले हामी कालीबरमा आइरहेको छौँ जुत्ता किन्नुको लागि।
अनि अघि चाहिँ के हो भित्रको चाहिँ त्यस्तो हो।
सोल चाहिँ लाइट चाहिँ तर त्यो पहिला मैले पापाको किनेकोहरू टाइपको छैन रहेछ हौ।
तर यो चाहिँ त्यस्तो योहरू चाहिँ कति डह्रो क्या, पहिले पहिलेको चाहिँ यस्तो बेन्डेबल हुन्थ्यो नि, हो र है।
होइन त्यस्तै नै थियो। अँ यो त डह्रो भयो।
अन्त यो त उहिले डह्रो भयो।
ऊ त पर बक्समा यस्तो लाउँछ होइन प्रायः,
मेरो आमालाई चाहिँ यस्तो, मेरो आमा मर्निङ वाक यही हो त।
तर फेरि सजिलो पो हुन्छ है यस्तो,
अनि मेरो आमाको मर्निङ वाक यही हो त।
कम्फोर्टेबल टाइपको हुन्छ नि। अप्सन नै कति कम हो यहाँ त। अहिले चाहिँ हामी यहाँ भाउजूको सपिङ गर्न आएको नि त एक्चुली। अनि यो चाहिँ गाइजेट डल छ भानुचोककै, अलिकति मास्तिर हो। यो चाहिँ मेरो सेकेन्ड टाइम हो। फर्स्ट टाइम चाहिँ मैले आफ्नै सपिङ गरेको थिएँ, अहिले सेकेन्ड टाइम चाहिँ यहाँनिर मेरो साथीको सपिङ गर्न आइरहेको छु। यहाँ चाहिँ तपाईँहरूले प्रायः जस्तो चाहिँ स्पोर्ट्स वेयरहरू भयो, तपाईँको जिम वेयरहरू चाहिँ पाउनुहुन्छ। यो चाहिँ ठ्याक्कै भानुचोकको माथिल्लोपट्टि छ।
छ्या नभन्ने।
ल अब खै हेर्नु यहाँ। ओके सपिङ डन गाइज।
मेरो सपिङ
यो लोगो चाहिँ कस्तो राम्रो लागेको मलाई, इभन त्यो क्लोथ्समा पनि छ क्या, त्यो प्लास्टिकमा पनि क्या।
के चाहिँ
खै देखाउनु त। भानुचोक त पानी पर्ने बित्तिकै यति राम्रो हुन्छ कि अघि माथिबाट चाहिँ झन् सफा देखेको। अझ उता जाउँ रनिङ सुज किन्नु, देशी लाइन राम्रो थियो कि। गाइज अहिले चाहिँ हामी यो देशी लाइनमा हिँड्दैछौँ। हिजो अस्ति यहाँनिर बन्द थियो, अहिले खुल्ला भएछ होइन। अनि यहाँ चाहिँ प्रायः सुज अनि यस्तो लाइक अर्ग्यानिक हर्बल चिजहरू भयो, त्यस्तोहरूको लागि फेमस हो। अनि यहाँ वान वे छ, भानुचोक चाहिँ त्यहाँ हो नि त। अनि भानुचोकदेखि यसरी चाहिँ आउनु पाउँदैन, भानुचोकदेखि यसरी जानु मिल्छ। ब्ल्याक कलर सानो भयो त्यो, त्यो त टु मच सानो भयो।
सानो
लगाम लगाम त हुनु पर्यो नि।
हुन्छ उसले त नत्र
न्यु ब्यालेन्स फालिदिन्छ अरे,
फालिदिन्छ त, ऊ त कस्तो पो छ त।
गाह्रो छ हौ। तर अहिले कतै पनि व्यापार छैन हौ। साडीहरू रहेछ नि त है। यो स्कुटरको कभर चाहिँ मलाई भाइले 600मा दिनुभएको छ। प्लिज don't worry है, मैले अनुहार रिभिल गरेको छुइनँ, मैले यसरी मात्रै खिचेको छु है, रिसाउँछ नि त त्यही भएर। आजको हाम्रो मेनु चाहिँ यहाँ पोकको मासु छ है। पोकको मासु हाम्रो छिमेकीले नै काट्ने रहेछ बिहानदेखि दामी बनाएर खाने। साथीहरूलाई कतिको मनपर्छ, हामीलाई चाहिँ दामी लाग्छ यो।
मजा आया मेरे को, बहुत मजा आया।
घर सफा गर्ने छैन।
अलिक अलिक त्यहाँ त्यहाँ म त गएको छैन त्यहाँ ओल्लोमा।
एकै ठाउँमा गरेर।
अँ अँ, ऊ त्यहाँ पनि गएको छैन, ऊ त्यहाँ नि। अलिक बल लगा न हौ, खाए जस्तो।
यो नि भन्नु थाल्छ। खाना गरिसक्यो त्यहाँ जा।
अलिक बल लगा। भात नखाए जस्तो घोर्छे।
कहाँ भात हाल्छ?
पानी पऱ्यो भने त सबै लेउ लाग्छ, के गर्नु, यस्तै छ। कसैले राम्रो काम पायो, ठिक छ। यहाँ मिठो खाना पाक्दैछ।
यहाँ
गाइस, तपाईँहरूलाई चाहिँ कतिको मनपर्छ होइन? हामी चाहिँ अब आज चाहिँ यसमा यो ब्लड हालेर, रक्सी हालेर चाहिँ दामी लाग्छ मलाई चाहिँ यो रक्सी हालेको चाहिँ खाना आँटेछ। पाकिसक्यो यहाँ, रक्सी पो अलिक कम भएछ हौ। गाइस, मेरो रेडी भइसकेको छ। अलिकति सोचे जस्तो रक्सी कालै चाहिँ भएन, कम भयो क्या रक्सी, त्यही भएर त मेरो अब रेडी भइसकेको छ। पोर्कको मासु, यो 100 रुपियाँको साग पनि रेडी भइसक्यो। अनि मासुसँग साग, खास गरी म मासुको सँगै पकाउनु भनेर ल्याएको, तर मासु चाहिँ रक्सीमा हाल्ने भएर चाहिँ यो साग खालको पकाएको। गाइज, अन्डा करी ल गाइज, अन्डा करी पनि रेडी भयो। हाम्रो पापाले चाहिँ पोर्क खानुहुन्न नि त, त्यही भएर उहाँको लागि चाहिँ अन्डा करी बनाइदिएको। यस्तै छ है। मैले पकाएको मासु खानु। आमामामा, प्लेटहरू त बाहिर दियो भने त खाँदैन त, यसलाई नि रिस्पेक्ट चाहिन्छ है। कस्तो लाग्यो? ओइ यहाँ हेर, यहाँ हेर, यता हेर, कस्तो लाग्यो तँलाई? मिठो लाग्यो? आ, मिठो लाग्यो?